टपिक यो सबैको लागि सुरुदेखि नै हो। यो जुन जुन साथीहरूको लागि मिल्छ पढ्नुहोस्, नभए होइन जीके भनेको अरू ठाउँमा पनि काम लाग्छ भनेर मजाले यो क्लासमा बस्दा हुन्छ। यहाँबाट सोध्ने भनेको एउटा क्वेसन, त्यही भएर यसलाई हामी सिम्पल एन्ड स्विट तरिकाले पढ्नेछौँ। यसमा धेरै टाइम वेस्ट गरेर धेरै मार्क्स आउने होइन, बुझ्नुभयो नि। नाइफ सुपामा एक दुईचोटि स्किप पनि भएको हो यो टपिक, त्यही भएर मैले यसलाई अन्तिममा, अब हुन त खरिदार साथीहरूको लागि यो सुरुदेखि नै हो। ब्रह्माण्ड, अब ब्रह्माण्डलाई इङ्ग्लिसमा के भनिन्छ नि त साथीहरू? Universe, universe, universe. अब यो युनिभर्सको बारेमा भन्नुपर्दा, ब्रह्माण्डको बारेमा भन्नुपर्दा सर्वप्रथम ब्रह्माण्ड के हो, युनिभर्स के हो, यसलाई अर्को तरिकाले पनि सम्बोधन गर्दा कस्मस पनि भन्छ। कस्मस, कस्मस है, युनिभर्स भन्नुहोस् कस्मस भन्नुहोस् एउटै कुरा हो। अब ब्रह्माण्डको बारेमा भन्नुपर्दा यो अन्तरिक्षमा जुन खाली स्पेस छ नि अन्तरिक्षमा, यो अन्तरिक्षमा एउटा सानो धुलोको टुक्रादेखि ठुलो ठुलो विशाल ताराहरूको समूह नै के हो त? ब्रह्माण्ड हो। It means ब्रह्माण्डमा यसरी बुझ्नु साथीहरू, तारापुञ्ज, ग्यालेक्सी, तारामण्डल, ग्रह, उपग्रह, धूमकेतु, त्यसै गरी अझै भन्नुपर्दा उल्का, पिण्ड, ग्यास, जति कुराहरू छन् नि ती सबै के हुन् त साथीहरू? ब्रह्माण्ड। यहाँ चित्रमा पनि हेर्न सक्नुहुन्छ ब्रह्माण्ड के भइरहेछ नि त? एक्सपान्ड भइरहेछ, एक्सपान्ड बढ्दै गइरहेछ। It means पृथ्वी पनि एक्सपान्ड, it means Prithvi expand भनेको मुभ भइरहेछ क्या। र मुभ भइसकेपछि कहिले न कहिले पृथ्वीको अन्त्य निश्चित हो। कहिले हुन्छ त्यो हामी सबैलाई थाहा छैन, त्यो फ्युचरको कुरा हो। यसरी बुझ्नुहोस्, अहिले बिग ब्याङ थ्योरीको बारेमा पनि म भन्छु, जियोसेन्ट्रिक थ्योरीको बारेमा पनि भन्छु, हेलियोसेन्ट्रिक थ्योरीको बारेमा पनि भन्छु। तीनवटा थ्योरीहरू छन्, ती थ्योरीहरूको प्रतिपादक को को थिए त्यसको बारेमा पनि हामी बुझ्नेछौँ। र यहाँ चाहिँ हामी सर्वप्रथम के बुझ्नेछौँ त, यो युनिभर्स भन्ने शब्द ल्याटिन भाषाको युनिभर्समबाट आएको, युनिभर्समबाट आएको। यो युनिभर्समको अर्थ के हुन्छ नि त साथीहरू? यो युनिभर्समको अर्थ the all thing, the all things, the all things, सबै चिज। यो युनिभर्समको अर्थ के हुन्छ नि त? The all things, the all body, the whole world, यसरी पनि बुझ्दा हुन्छ है। हो, यही युनिभर्समबाट के बनेको हो त? युनिभर्स। ल्याटिन भाषाको शब्द हो युनिभर्सम। युनिभर्समबाट के बनेको हो त? युनिभर्स, जसलाई अर्को के ल्याङ्ग्वेजले पनि सम्बोधन गर्दा हुन्छ नि त? कस्मस पनि। यी सबैको अर्थ के हो त साथीहरू? ब्रह्माण्ड। ब्रह्माण्ड भनेको अन्तरिक्षमा रहेको सम्पूर्ण चिज वस्तुहरू, त्यो सानोदेखि सानो, ठुलोदेखि ठुलो, त्यो सबै के हो त? ब्रह्माण्ड हो। एउटा सानो धुलोको कण पनि के हो त? अन्तरिक्षमा यदि छ भने ब्रह्माण्ड हो। बुझ्नुभयो नि? भर्खरै स्टार्ट भयो है, यो भर्खरै स्टार्ट भयो। अरू साथीहरू खोइ त? ल, अब ब्रह्माण्डको बारेमा खरिदारका साथीहरू उता क्लास भइरहेछ कि के छ? ल, पछि रेकर्डेड भिडियो मार्फत पनि हेर्नु होला। अब ब्रह्माण्डको बारेमा एक दुईवटा कुराहरू हल्का चाहिँ इम्पोर्टेन्ट कुराहरू छ, त्यो पहिले नोट गरौँ अनि त्यसपछि हामी अर्को कुरामा जानेछौँ। जस्तै यो ब्रह्माण्डको आयु, यो ब्रह्माण्डको आयु सोधियो भने तपाईँहरूलाई ब्रह्माण्डको आयु कति छ नि त? 13.8 अर्ब। ब्रह्माण्डको आयु कति छ नि त साथीहरू सोध्यो भने 13.8 अर्ब वर्ष। वर्ष आयुको कुरा आउने बित्तिकै इयर, या त 13.8 बिलियन इयर्स, इङ्ग्लिसमा भनिदियो भने 13.8 बिलियन, 13.8 बिलियन इयर। अब ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्र वा विधालाई के भनिन्छ भनेर यो लुम्बिनी प्रदेशमा भर्खरै सोधिएको क्वेसन हो। ल साथीहरू, तपाईँहरू कमेन्ट गर्नुहोस् त, ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्र वा विधालाई के भनिन्छ? ल, ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्र वा विधालाई भन्यो भने एस्ट्रोनोमी, एस्ट्रोनोमी है, एस्ट्रोनोमी। त्यसैगरी अब यो ब्रह्माण्डको उत्पत्ति सम्बन्धी अध्ययन गर्ने शास्त्र वा विधालाई के भनिन्छ भनेर सोध्यो भने कस्मोलोजी, कस्मोलोजी।
कस्मोलोजी, कस्मोलोजी। यहाँ हेर्नुहोस् है, यो फरक फरक कुरा हो। यदि ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्र सोधियो भने तपाईहरुलाई एस्ट्रोनोमी, तर ब्रह्माण्डको उत्पत्ति कसरी भयो ती सब कुराहरूको खोजबिज, ती सब कुराहरूको स्टडी अध्ययन गर्ने शास्त्र भन्यो भने कस्मोलोजी। यो कस्मोलोजी पनि, यो कस्मोस भनेर पनि ब्रह्माण्डसँग अन्तर सम्बन्ध छ नि, हो त्यहीबाट कस्मोलोजी। अब यहाँ ज्योतिष शास्त्र सम्बन्धी अध्ययन गर्ने शास्त्र पनि उल्लेख गरिएको छ। हो, यो हामी सबैलाई थाहा छ। ज्योतिष शास्त्र सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ त साथीहरू? एस्ट्रोलोजी। एस्ट्रोलोजी, पहिले यो नोट गर्दै जानुहोस्। एस्ट्रोलोजी, एस्ट्रोलोजी ज्योतिष शास्त्र सम्बन्धी अध्ययन गर्ने शास्त्र भन्यो भने एस्ट्रोलोजी। जस्तै ज्योतिष शास्त्रमा कसको जन्म कुन तिथिमा, ग्रहहरूको अवस्था कस्तो थियो, ताराहरूको अवस्था कस्तो थियो, नक्षत्रको अवस्था कस्तो थियो, मकर कुन राशिमा थियो, यस्तो यस्तो कुराहरू जुन अनुसन्धान खोजबिज गर्छ नि, हो त्यो ज्योतिष शास्त्र सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई एस्ट्रोलोजी भनिन्छ है। ल ठिक छ। ब्रह्माण्ड सम्बन्धी भन्यो, ब्रह्माण्डको उत्पत्ति सम्बन्धी भन्यो भने कस्मोलोजी, ब्रह्माण्ड सम्बन्धी भन्यो भने एस्ट्रोनोमी है। त्यसरी चन्द्रमा सम्बन्धी अध्ययन गर्ने या त चन्द्रमाको सर्फेस, आउटर सर्फेस सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ ल भन्नुहोस् त? एनी वान कमेन्ट गर्नुहोस् त। ल अहिले हामी त्यहाँसम्म पुगेको छैनौँ, टेन्सन नलिनुहोस्, नक्षत्रहरूको बारेमा सबै कुराहरू हुन्छ। ल चन्द्रमा सम्बन्धी SELENO selenology है, सेलेनोलोजी। ल त्यसै गरी पृथ्वी बाहेक अन्य ग्रहहरूमा जीवनको अस्तित्वबारे अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ साथीहरू? पृथ्वी बाहेक अन्य ग्रहमा पानी, जीवनको अस्तित्वबारे अध्ययन गर्ने विज्ञानलाई, जस्तै पृथ्वीमा जीव जन्तुहरू तिनीहरूको बारेमा अध्ययन गर्ने विज्ञानलाई बायोलोजी भनिन्छ नि। हो, पृथ्वी बाहेक अन्य ग्रहहरूमा यसो क्वेसन सोधिन सक्छ। यो क्वेसन भर्खरै सोधेको थियो है, यो क्वेसन सोधेको थियो, त्यही भएर यसको एन्सर मैले एस्ट्रोनोमी नै लेखेँ। पृथ्वी बाहेक अन्य ग्रहहरूमा पानी र जीवनको अस्तित्वबारे अध्ययन गर्यो भने त्यसलाई बायोलोजीलाई मात्रै के गरिदिनु पर्यो त? X biology, X biology, X biology. यति नोट गर्नुहोस् त, के भएछ? ल साथीहरू यहाँसम्म सार्नुभयो। यहाँ हेर्नुहोस् है, ब्रह्माण्ड सम्बन्धी अध्ययन भन्यो भने ब्रह्माण्डमा कुन कुन ग्रहहरू, कुन कुन तारापुञ्जहरू, कुन कुन, अहिले त धेरै खोजबिज गर्न बाँकी नै छ। त्यो भनेको ब्रह्माण्ड सम्बन्धी अध्ययन। अब ब्रह्माण्डको उत्पत्ति कसरी भयो? अब बिग ब्याङ थ्योरीले भन्छ एउटा बिन्दु थियो, त्यो बिन्दु चाहिँ के भयो त? विस्फोट भयो अनि त्यसपछि एक्सपान्ड हुँदै गयो। जियोसेन्ट्रिक थ्योरीले अर्कै कुरा भन्छ, हेलियोसेन्ट्रिक थ्योरीले अर्कै कुरा भन्छ। त्यसको उत्पत्तिबारे अध्ययन गर्नुलाई के भनिन्छ त साथीहरू? कस्मोलोजी। तर ब्रह्माण्डमा भएको कुराहरूको खोजबिज अनुसन्धान त्यसलाई चाहिँ के भनिन्छ त? एस्ट्रोनोमी। त्यही त हो। ल ल उता चाहिँ खरिदारको साथीहरू क्लास सकेको थिएन र अहिले भर्खरै धेरै साथीहरू जोइन हुनुभयो। ल धेरै तपाईँहरूको छुटेको छैन। यहाँ माथि चाहिँ हल्का।
चाहिँ छुटेको छ, त्यो रेकर्डेड भिडियोबाट हेर्नु होला। ल यहाँ चाहिँ सबै कुरा फेरि उडिसक्यो साथीहरू। पृथ्वी बाहेक अन्य ग्रहहरूमा पानी, जीवन अस्तित्वबारे अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ त? एक्सबायोलोजी। अब यहाँ चाहिँ हल्का एउटा कुरा मैले आफै पनि यहाँ जोडेँ है साथीहरू। त्यसो भए पृथ्वीको बनावट, पृथ्वीको बनावट र पृथ्वीको बनावट वा पृथ्वीको आन्तरिक कुराहरूको, आन्तरिक पृथ्वीको आन्तरिक चिज वस्तुहरूको अध्ययनलाई के भनिन्छ साथीहरू? ल पृथ्वीको बनावट या त पृथ्वीको आन्तरिक चिज वस्तुहरू, जस्तै इनर साइडमा पृथ्वीको जमिनभित्र क्रस्ट, मेन्टल, कोर, ज्वालामुखी, भूकम्प, यी सबै कुराहरूको यदि अनुसन्धान, खोजबिज, अध्ययन गर्नु पर्यो भने त्यसलाई के भनिन्छ त फेरि? जियोलोजी, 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 जियोलोजी है, जियोलोजी, जियोलोजी। त्यो पनि मैले एउटा कुरा थपेँ। अब यहाँ जियोलोजी र जियोग्राफी फेरि के हो भनेर तपाईहरुलाई कन्फ्युजन हुन सक्छ। जियोग्राफी पनि आउँछ, जियोग्राफी, जियोग्राफी। अब यो जियोग्राफीको बारेमा भन्नुपर्दा जस्तै साथीहरू मैले तपाईहरुलाई एउटा इक्जाम्पलको रूपमा दिएँ। सपोज यो पृथ्वी भयो। अब यो पृथ्वीको बाह्य सतहमा मानिसहरूको जीवन या त पृथ्वीको बाह्य सतहमा के के कुराहरू छ, पृथ्वीको सर्फेस कुराहरूको अध्ययन गर्नु पर्यो भने त्यसलाई जियोग्राफी भनिन्छ। तर पृथ्वीको बनावट कसरी पृथ्वी बन्यो त्यसको भित्र गएर अध्ययन गर्नु पर्यो भने त्यसैलाई के भनिन्छ त साथीहरू? त्यसैलाई के भनिन्छ त? पृथ्वीको भित्र ज्वालामुखी, भूकम्प, क्रस्ट, मेन्टल, कोर, ती सबै कुराहरूको अध्ययन गर्नु पर्यो भने जियोलोजी। ल बुझ्नुभयो। एकचोटि फेरि मैले भने ब्रह्माण्डको आयु भन्यो भने 13.8, करिब 13.8 अर्ब वर्ष या त 13.8 बिलियन्स पनि भन्दा हुन्छ इङ्ग्लिसमा सोधियो भने। ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई एस्ट्रोनोमी, ब्रह्माण्डको उत्पत्ति सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई कस्मोलोजी, ज्योतिष शास्त्र सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई एस्ट्रोलोजी, चन्द्रमा सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई सेलेनोलोजी। त्यसै पृथ्वी बाहेक अन्य ग्रहहरूमा पानी, जीवनको अस्तित्वबारे अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ त? एक्सबायोलोजी। यहाँसम्म क्लियर छ। अब ब्रह्माण्डको उत्पत्ति कसरी भयो त, के के थ्योरीहरू प्रतिपादन भएको छ त, त्यसको बारेमा हल्का कुराहरू हामी बुझ्नेछौँ। जस्तै यहाँ चाहिँ तीनवटा मुख्य थ्योरीहरू मैले लेखेँ। जस्तै यो जियोसेन्ट्रिक थ्योरी, जसलाई पृथ्वी केन्द्रित सिद्धान्त पनि भनिन्छ, पृथ्वी केन्द्रित सिद्धान्त, पृथ्वी केन्द्रित सिद्धान्त पनि भनिन्छ है। अब यो जियोसेन्ट्रिक थ्योरी के हो त? नाममै जियो भनेको के हो त साथीहरू? पृथ्वी। केन्द्रित भनेको केन्द्रमा के छन् त? पृथ्वी छन् र त्यसको वरपर अरू ग्रहहरू, सूर्य, ताराहरू छन् भनेर त्यो सिद्धान्तलाई नै के भनिन्छ त? जियोसेन्ट्रिक थ्योरी। यसलाई अझै मैले सिम्पल तरिकाले बुझाउने प्रयास गरेँ। जियोसेन्ट्रिक थ्योरीको बारेमा भन्नुपर्दा केन्द्रमा, ब्रह्माण्डको केन्द्रमा के छन् त? ब्रह्माण्डको बीचमा के छन् त? पृथ्वी। यही पृथ्वीलाई केन्द्र मानेर अरू ग्रहहरू पृथ्वीको परिक्रमा गर्छ, पृथ्वीको वरपर घुम्छ। त्यही सिद्धान्तलाई के भनिन्छ त? Geocentric theory. It means खगोल शास्त्रमा सबैभन्दा पहिलो प्रतिपादन भएको थ्योरी यही हो, जियोसेन्ट्रिक थ्योरी। यसको प्रतिपादक को हुन् त साथीहरू? क्लाउडियस टोलेमी। ल, या टोलेमी पनि भन्दा हुन्छ, टोलेमी पनि भन्दा हुन्छ, टोलेमी। ल, यो कुन देशको त साथीहरू? युनानको, युनानको, ग्रिसको पनि भन्दा हुन्छ। युनानको पुरानो, it means ग्रिसको पुरानो नाम के त साथीहरू? युनान। टर्की भन्दा साइडमा युरोपियन कन्ट्री छ नि, हो त्यही ग्रिसको अर्को नाम भन्यो भने, पुरानो नाम भन्यो भने युनान। तिनीहरूले त्यतिखेर चाहिँ के गरिरहेको थियो त? ब्रह्माण्ड सम्बन्धी खोजबिज हो। यो क्लाउडियसले के सिद्धान्त प्रतिपादन गरे त? पृथ्वीको केन्द्र, it means ब्रह्माण्डको केन्द्रमा पृथ्वी छ। जियो भनेको पृथ्वी, जियोबाटै जियोलोजी बनेको छ, जियोइड बनेको छ, हो कि होइन? केन्द्रमा पृथ्वी छ, यही पृथ्वीलाई केन्द्र मानेर सूर्य भयो, मङ्गल भयो, बुध भयो, अरू पनि जति पनि उल्का पिण्डहरू छ, यही पृथ्वीलाई केन्द्र मानेर घुमिरहेछ। बुझ्नुभयो नि? हो। अब रोमन सभ्यताको त्यो धार्मिक ग्रन्थहरूमा पनि त्यही कुरा उल्लेख गरिएको भनेर पृथ्वी केन्द्रमा छ, यसैलाई सेन्टर मानेर के गरिरहेछन् त? ग्रहहरू घुमिरहेछ। त्यही सिद्धान्तलाई के भनिन्छ त? पृथ्वी केन्द्रित सिद्धान्त या त जियोसेन्ट्रिक थ्योरी भन्दा हुन्छ। ल, यहाँसम्म कसैलाई केही डाउट छ, केही कन्फ्युजन छ भने भन्नुहोस् है साथीहरू। ल, एउटा अर्को नाम लेख्नुहोस् त, जियार्डिनो ब्रुनो। ल, यो एउटा नाम चाहिँ तपाईँहरू नोट गरेर राख्नुहोस्, जियार्डिनो या जियार्डिनो या त गियाड्रिनो पनि भन्दा हुन्छ। ब्रुनो, ब्रुनो यो कुन देशको नागरिक त? इटालीको नागरिक, इटालीको नागरिक, इटालीको नागरिक जियार्डिनो ब्रुनो। अब मैले यो नाम किन लेखेँ त? यसलाई पहिलो वैज्ञानिक शहीद पनि भनिन्छ, पहिलो वैज्ञानिक शहीद, वैज्ञानिक शहीद। अब यहाँ सुन्नुहोस् है, क्लाउडियसले जियोसेन्ट्रिक सिद्धान्त प्रतिपादन गरे, या त क्वेसन सोधिन सक्छ जियोसेन्ट्रिक सिद्धान्तको प्रतिपादक को हुन् त? क्लाउडियस। अब यो जियार्डिनो या त गियाड्रिनो पनि भन्दा हुन्छ। जियार्डिनो ब्रुनो भनेको यो चाहिँ इटलीको एउटा भूगोलवेत्ता, नक्षत्रवेत्ता पनि भन्दा हुन्छ, वैज्ञानिक पनि भन्दा हुन्छ। उहाँले यो क्लाउडियसले प्रतिपादन गरेको सिद्धान्तको विरोध गरे। के भनेर विरोध गरे त? होइन, पृथ्वी केन्द्रमा छैन, सूर्य केन्द्रमा छ। सूर्य चाहिँ के छ त? केन्द्रमा छ, र सूर्यलाई केन्द्र मानेर अरू ग्रहहरू परिक्रमा गर्छ भनेर त्यो थ्योरी, त्यो सिद्धान्त उहाँले प्रतिपादन गर्न खोज्दा उहाँलाई त्यतिखेर जेल पनि हाल्यो। जेल हालिसकेपछि आफ्नो अभिव्यक्ति it means समाजमा गलत कुराहरू, गलत समाचारहरू प्रचार प्रसार गरिरहेछ भनेर आरोप पनि लायो। त्यति मात्रै होइन साथीहरू, पछि उहाँलाई समाजमा यो भड्काउने काम मात्रै गरियो। हाम्रो पुस्तक रोमन सभ्यताको पुस्तकको खिलाफ चाहिँ उहाँले थ्योरी चाहिँ प्रतिपादन गर्न खोजिरहेछ, समाजमा एउटा चाहिँ गलत भ्रम फैलाउन खोजिरहेछ भनेर बिचरालाई जलाएरै मारियो है। त्यही भएर पहिलो वैज्ञानिक शहीद भन्यो भने जियार्डिनो ब्रुनो। ल ल हो, यही जियोसेन्ट्रिक थ्योरी। ल, त्यो विनिसाजी, त्यो चाहिँ हाम्रो त्यो सैनिक रिलेटेड कुराहरू त्यो पछिको क्लासमा कुनै समयमा अथवा क्वेसनले ब्रिटिस सैनिकमा जाने जति पनि नेपाली सैनिकहरू छन् नि, त्यो ब्रिटिसको सैनिक भयो क्या, अब तिनीहरूले जहाँ पनि खटाउन सक्छ। ल, अर्को एउटा के छ नि त साथीहरू, यो बुझ्नुभयो। यहाँबाट क्वेसन के सोधिन सक्छ त? जियोसेन्ट्रिक थ्योरीको प्रतिपादक को हुन् त? क्लाउडियस टोलेमी। कुन देशको नागरिक त? युनानी, जसलाई ग्रिस पनि भनिन्छ। यो जियोसेन्ट्रिक थ्योरीमा पृथ्वी केन्द्रित सिद्धान्त, it means पृथ्वी सेन्टरमा छ र अरू सबै ग्रहहरू उपग्रहहरू पृथ्वीलाई केन्द्र मानेर परिक्रमा घुमिरहेछ भनेर बुझ्नु पर्यो। अर्को चाहिँ के छ त साथीहरू? Heliocentric theory. अब यो हेलियो भनेको के हो त साथीहरू? सूर्य। हेलियो भन्ने बित्तिकै सूर्य, सूर्य केन्द्रित सिद्धान्त, सूर्य केन्द्रित सिद्धान्त, सूर्य केन्द्रित सिद्धान्त, सूर्य केन्द्रित सिद्धान्त। अब यो सूर्य केन्द्रित सिद्धान्तको बारेमा भन्नुपर्दा यसको प्रतिपादक को हुन् त साथीहरू? Nicolaus Copernicus, Copernicus. ल, कुन देशको त? पोल्यान्डको, पोल्यान्ड। ल, उहाँले त्यसपछि अर्को एउटा के थ्योरी दिए त ब्रह्माण्डको बारेमा? हेलियोसेन्ट्रिक भन्ने बित्तिकै सूर्य केन्द्रमा छ, सूर्य सेन्टरमा छ, सूर्य केन्द्रमा छ र यो सूर्यलाई परिक्रमा, it means सूर्यलाई केन्द्र मानेर अरू ग्रहहरू पृथ्वीहरू के गरिरहेछन् त? परिक्रमा गरिरहेछ। त्यसपछि उहाँले प्रतिपादन गरेको सिद्धान्तलाई समर्थन गर्ने को पनि भयो त? ग्यालिलियो ग्यालिली बुझ्नुभयो नि हो। अब चाहिँ यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त? अहिले पनि जस्तै सोलर सिस्टममा सूर्यलाई केन्द्र मानेर अरू ग्रहहरू घुमिरहेछ नि, हो उहाँले ब्रह्माण्डको सिलसिलामा के भनेको थियो त? बीचमा पुरै यो ब्रह्माण्डको बीचमा के छ त? सूर्य छ। त्यही सूर्यलाई केन्द्र मानेर के गरिरहेछन् त? अरू ग्रहहरू घुमिरहेछ। त्यो थ्योरीलाई के भनिन्छ त? सूर्य केन्द्रित सिद्धान्त। नाममै के छ त? सूर्य केन्द्रित, सूर्य केन्द्रमा छ सिद्धान्त, प्रिन्सिपल, थ्योरी बुझ्नुभयो नि। अर्को एउटा छन् साथीहरू बिग ब्याङ थ्योरी। ल, यो बिग ब्याङ थ्योरी। अब यो बिग ब्याङ थ्योरीले के भन्छन् त साथीहरू? पृथ्वी नभनौँ ब्रह्माण्ड एउटा बिन्दुबाट के भएको छ त? विस्फोट भएर बनेको छ। उहाँले के सिद्धान्त प्रतिपादन गरे त? बिग ब्याङ थ्योरीले के भन्छन् त साथीहरू? एउटा बिन्दु, जुन बिन्दुमा बारम्बार के भइरहेको थियो त? पिण्डहरू, मासहरू, it means यसरी बुझ्नुहोस्, अरू अरू पनि आणविक कुराहरू के भइरहेको थियो त? एकीकृत भइरहेको थियो। एकीकृत हुँदा हुँदै यो के भयो त? एउटा बिन्दुमा के भयो त? अरू अरू पनि मेटेरियल्सहरू आएर के भइरहेछ त? खादिँदै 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 एकदम यसको घनत्व के भइरहेको थियो त? एकदम के भइरहेको थियो त? हाई भइरहेको थियो। त्यसपछि घनत्व हाई हुँदा यो यसमा पुरै प्रेसर पर्दै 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 के भयो त? फुट्यो। जस्तै तपाईँहरू आफै विचार गर्नुहोस् न, बाइकमा हावा धेरै भरिदिनु भयो भने के हुन्छ? ब्लास्ट हुन्छ, हो कि होइन? हो। यसलाई यसरी पनि बुझ्दा हुन्छ। फर इक्जाम्पल लड्डु भन्ने मिठाई तपाईँहरू खानु भएको छ नि, हो, it means लड्डुमा के हुन्छ नि त? धेरै बुनियाहरू हुन्छ नि, हो कि होइन? त्यसैलाई के गर्यो त? एकीकृत गर्यो भने के बन्छ नि त? लड्डु बन्छ। हो, यो लड्डु चाहिँ पछि फुट्यो भने के हुन्छ नि त? यसरी सबै बुनियाहरू छरिँदै जान्छ। हो, सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दा बिग ब्याङ थ्योरी भनेकै यही हो साथीहरू। बिग ब्याङ थ्योरी भनेकै यही हो। It means एउटा बिन्दुबाट, एउटा सिङ्गुलर वस्तुबाट, बिन्दुबाट के भयो त? विस्फोट भएर ब्रह्माण्ड बन्यो। विस्फोट भएर के बन्यो त? ब्रह्माण्ड बन्यो, जसमा तारापुञ्ज छ, सौर्यमण्डल छ, जसमा उल्कापिण्डहरू छ, ग्रहहरू छ, उपग्रहहरू छ। अहिले पनि यो एक्सप्यान्ड भइरहेछ, अहिले पनि यो बढ्दै गइरहेछ, बढ्दै गइरहेछ। विस्फोट भइसकेपछि फैलिँदै गइरहेछ। जस्तै कुनै कुरा विस्फोट भयो त्यो अब उडेको उडे उडेको उडे गरिरहेछ, अन्तरिक्षमा बढ्दै गइरहेछ। ल, आजको मध्य प्रदेशको क्वेसन भन्नुभएको छ, त्यो क्वेसन म हेर्छु आइसकेको छ भने अब समय मिल्नु पर्यो नि साथीहरू त्यो क्वेसनको फिडब्याक बनाउनलाई। त्यो पछि चाहिँ म हालिदिन्छु पेजमा है, यदि मैले पाइसकेको छु भने म हालिदिन्छु। ल ल, तपाईँहरू भन्नुहोस् त, यो बिग ब्याङ थ्योरीको प्रतिपादक को हुन्? बिग ब्याङ थ्योरीको प्रतिपादक को हुन्? कमेन्ट गर्नुहोस् त। बिग ब्याङ थ्योरीको सिद्धान्त अगाडि सार्नेलाई के भनिन्छ त? प्रतिपादक। त्यो प्रतिपादक को हुन्? निम्मावीको विज्ञापन कहिले आउँछ भनेर मलाई कसरी थाहा? ल, मिलेन है, यहाँ एन्सर मिलेन। फ्रेड होल होइन है। ल, छ भने यो हाम्रो के भन्दैछ पम्पाजको त्यसमा पठाउनुहोस् न, पेजमा पठाउनुहोस् है साथीहरू।
ल very good, Georges Lemaitre, Georges Lemaitre, Lemaitre यसरी पनि लेख्दा हुन्छ, लेमिट्रे पनि लेख्दा हुन्छ है। ल बिग ब्याङ थ्योरीको प्रतिपादक, it means एउटा सिङ्गुलर वस्तुबाट के भयो त, त्यहाँ चाहिँ मासहरू पिण्डहरू खादिँदै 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 त्यसको डेन्सिटी एकदम हाई हुँदै हुँदै एकैचोटि के भयो त, विस्फोट भयो अनि त्यसरी ब्रह्माण्ड के भयो त, बन्यो। अब ब्रह्माण्डको यो तीनवटा थ्योरीहरू जस्तै जियोसेन्ट्रिक, हेलियोसेन्ट्रिक अनि त्यसै गरी बिग ब्याङ थ्योरीको प्रतिपादकहरूको बारेमा सोधिदिन सक्छ। त्यसपछि अब चाहिँ यहाँ चाहिँ हल्का एक दुईवटा कुराहरू तपाईहरुलाई मैले यहाँ बुझाउनको लागि यो यहाँबाट पनि क्वेसन सोध्छ है साथीहरू। अब यसमा ब्रह्माण्डबाट सोध्ने भनेको एउटा क्वेसन हो, मेन मेन कुराहरू जे यसको जिस्ट छ, म्याक्सिमम क्वेसन सोधिने सम्भावना यहीँबाट छ, त्यही भएर मैले यी सबै कुराहरूलाई मात्रै यहाँ समावेश गरेको छु। अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घ जसलाई IAU पनि भनिन्छ, इन्टरनेसनल एस्ट्रोनोमिकल युनियन है हो। यसको स्थापना चाहिँ कहिले भयो त साथीहरू? स्थापना सोधिन सक्छ सन् 1919 जुलाई 28 मा। यसको प्रधान कार्यालय कहाँ छन् त? फ्रान्सको पेरिसमा। सोधिन सक्छ अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घको हेडक्वार्टर, प्रधान कार्यालय भनेको हेडक्वार्टर मुख्यालय, प्रधान कार्यालय सचिवालय पनि भन्दा हुन्छ, फ्रान्सको पेरिसमा। यसको खगोलीय पिण्डहरूको बारेमा it means यो चाहिँ के गर्छन् त, ब्रह्माण्डमा भएको पिण्डहरूको बारेमा खोज अनुसन्धान गर्ने काम गर्छ है। हाल यसको सदस्य कति छन् त? 84 राष्ट्रहरू सदस्य छन् र 93 देशका यति व्यक्तिहरू यसको के छन् त, मेम्बर छन्। र अर्को एउटा नासाको बारेमा पनि जानिराख्नुहोस्, जस्तै ब्रह्माण्ड पढ्दै हुनुहुन्छ भने यो दुईवटा एकदम इम्पोर्टेन्ट छ। नासाको बारेमा भन्नुपर्दा साथीहरू, National Aeronautics and Space Administration Agency है, यसको प्रधान कार्यालय भन्नुपर्दा अमेरिकाको वासिङटन डिसीमा। यो नासा भनेको हामी सबैलाई थाहा छ अमेरिकामा, अमेरिकाको कुन सहरमा त? अमेरिकाको राजधानी नै वासिङटन डिसीमा। यसको स्थापना भन्नुपर्दा सन् 1958 जुलाई 29। यो स्क्रिनसट पनि लिनुहोस् है। अब फादर अफ नासा भन्यो भने वेर्नर भोन ब्रन है। ल यो चाहिँ यति चाहिँ तपाईँहरू स्क्रिनसट लिनुहोस् त। विज्ञापन खुलाउन बिर्से जस्तो लागिरहेछ भनेर केही छैन, अब त्यो शिक्षक सेवा आयोगको त्यो काम हो, मेरो काम होइन साथीहरू। ल माथिको पनि स्क्रिनसट लिनुहोस्, माथिको पनि स्क्रिनसट लिनुहोस्। ल यो पनि स्क्रिनसट लिनुहोस्, यो पनि स्क्रिनसट लिनुहोस्। हेर्नुहोस्, ब्रह्माण्डबाट सोधिने भनेको एउटा क्वेसन, तर प्रायः जसो त्यो क्वेसन कहाँबाट सोध्छ अहिले म भन्छु, एकछिनमा आउँछ त्यो कुरा। त्यहाँबाट लगभग तपाईँहरूलाई एकछिनमै 100-200 वटा क्वेसन क्लासमै याद गराइदिन्छु है। ल प्रकाश वर्ष, लाइट इयर। अब यो लाइट इयरको बारेमा भन्नुपर्दा यहाँ हेर्नुहोस् है साथीहरू, यहाँ स्पष्ट उल्लेख गरिएको छ, अन्तरिक्षमा प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई के भनिन्छ त? प्रकाश वर्ष। It means यसरी बुझ्नुहोस्, लाइट अन्तरिक्षमा यदि बाल्नुभयो भने त्यो लाइट एक वर्षसम्म जति डिस्टेन्स ट्राभल गर्छ नि, हो त्यसलाई के भनिन्छ त? प्रकाश वर्ष। बुझ्नुभयो नि साथीहरू? हो अन्तरिक्षमा अब दूरी चाहिँ यहाँ किलोमिटर, मिटर, सेन्टिमिटरमा मापन गरिँदैन। अन्तरिक्षमा दूरी प्रकाश वर्ष एकाइमा मापन गरिन्छ। अन्तरिक्षमा दूरी प्रकाश वर्ष एकाइमा मापन गरिन्छ है। जस्तै अन्तरिक्षमा डिस्टेन्सहरू मेजरमेन्ट गर्नु पर्यो भने प्रकाश वर्ष, जस्तै 1 प्रकाश वर्ष, 2 प्रकाश वर्ष, 3 प्रकाश वर्ष, it means 3 वर्षसम्म त्यो प्रकाश कति टाढासम्म पुग्यो अनुमानित कुरा हो, बुझ्नुभयो नि, 3 प्रकाश वर्षको दूरीमा छ भनेर भनिन्छ। ल लेख्ने टाइम चाहियो भने यहाँ छ त माथि लेख्नुहोस् न, नभए स्क्रिनसट लिएर पछि पनि लेख्दा हुन्छ। अब एक प्रकाश वर्षमा करिब करिब कति छन् त साथीहरू? 9.46, यो दुईवटा डिजिट मात्रै जाने पुग्छ, यताको डिजिट नजाने नि हुन्छ। 9.46 इन्टु 10 टु the power कति छन् त? 12 किलोमिटर, किलोमिटर दूरी हुने। वा यहाँ चाहिँ अझै एउटा के याद राख्नुहोस् त साथीहरू, 9.46 इन्टु 10 को पावर 15 मिटर।
यदि तपाईहरुलाई भोलि गएर किलोमिटरमा सोधेको छैन भने, अब हामी सबैलाई थाहा छ 1 किलोमिटरमा 1000 मिटर हुन्छ, तीनवटा जिरो के गरिदिने, जस्तै किलोमिटरमा सोधियो भने एक प्रकाश वर्षमा करिब कति दूरी हुन्छ, कति किलोमिटर डिस्टेन्स हुन्छ भनेर सोधियो भने 9.46 इन्टु 10 को पावर 12 के त्यति धेरै हुन्छ, 10 को पावर 12। र मिटरमा सोधियो भने के गरिदिनु पर्यो त, यही 12 लाई के गरिदिनु पर्यो त 15 बनाइदिनु पर्यो। दुइटै एउटै कुरा हो। जस्तै तपाईँ 1000 मिटर लेख्नुहोस् र 1 किलोमिटर लेख्नुहोस्, एउटै कुरा हो नि, सेम त्यही कुरा हो साथीहरू। कहिलेकाहीँ झुक्क्याउनलाई मिटरमा सोधियो भने ला सरले 12 मात्रै पढाउनु भयो, यहाँ 15 छ, मिटरमा त 15 नै हुन्छ, हो कि होइन? ल अब त्यसै गरी अझै भन्नुपर्दा सौर्य परिवारभित्रका ग्रहहरूको दूरी, it means अन्तरिक्षमा यदि डिस्टेन्स मापन गरियो भने प्रकाश वर्षमा मापन गरिन्छ, तर सोलार सिस्टममा जुन 8वटा प्लानेटहरू छ, उल्कापिण्डहरू छ, उपग्रहहरू छ, एस्ट्रोनोमिकल युनिट एयु हो। अब यो एक एयु इक्वल टु कति हुन्छ त करिब 1.49 इन्टु 10 को power 8 kilometre. It means एक एयुमा करिब कति हुन्छ त 1.49 into 10 to the power 8 kilometre, वा यहाँ छुटेको छ साथीहरू 1.49 इन्टु 10, 8मा 3 जोड्दा 9 10 11 मिटर। ल यति नोट गर्नुहोस् त, यति सार्नुहोस् त। ल यहाँ हेर्नुहोस् है, ब्रह्माण्ड भनेको एक्चुअलमा धेरै अथाह कुरा हो। अब अथाह पढेर हुँदैन, शिक्षक सेवामा सोधिने भनेको त्यही हो र नायब सुब्बा खरिदारहरूमा पनि प्रायः जसो सोधिने भनेको ग्रहहरूको क्रम, कुन ग्रहलाई के के उपनामले चिनिन्छ, कुन ग्रहको उपग्रह के हो, यो सम्बन्धी अध्ययनलाई के भनेर चिनिन्छ। त्यही भएर एउटै कुरामा धेरै अथाह पढेर त्यहाँबाट एउटै मार्क्स आउँछ भने, एउटा मार्क्स आउँछ भने र त्यही मेहनतले अरू ठाउँमा 4 मार्क्स, 4वटा क्वेसन या त 8 मार्क्स आउँछ भने कसलाई प्रायोरिटीमा राख्ने त्यो पनि विचार गर्नु पर्यो है। यो ब्रह्माण्ड तपाईँहरूले भनेर मैले चाहिँ यो गराइदिएँ, नभए ब्रह्माण्ड चाहिँ एकचोटि भएको थियो, हाम्रो प्रमोद सरले गराउनु भएको थियो, त्यो पनि भिडियो होला, एपमा हेर्नु होला। ल सकिन्छ पूजाजी, सकिन्छ है। किन पास गर्न सक्नुहुन्न? तपाईँले नगरे कसले गर्छ साथीहरू? पहिले त आफूमा आत्मविश्वास हुनु पर्यो नि। आफूमा आत्मविश्वास छ अनि मात्रै अरूले तपाईँमाथि विश्वास गर्छ। जब स्वयं तपाईँलाई आफूमाथि आत्मविश्वास छैन, म पास हुन्छु कि हुँदिनँ, फेल हुन्छु भनेर, अनि अरूले कसरी गर्छ? हेर्नुहोस्, इम्पोसिबल केही कुरा छैन, डिफिकल्ट चाहिँ छ, बुझ्नुभयो नि? Nothing is impossible but difficult. ल ल यहाँसम्म मलाई जहाँसम्म लाग्दैछ तपाईँहरूलाई स्पष्ट भयो होला। अब यहाँ हेर्नुहोस् है साथीहरू, अन्तरिक्ष, अब त्यो प्रकाश वर्षहरूको कुरा गरिसकेपछि अब मैले अन्तरिक्षमा पुग्ने यो 5वटा राष्ट्रहरू सम्झिने सूत्र के छन् त? सूत्र तपाईँहरू यसरी पनि थाहा पाउन सक्नुहुन्छ। जस्तै आरबाट रुस, एबाट अमेरिका, आरएएफजेसिआई भनेर सम्झिँदा हुन्छ है, आरएएफजेसिआई। अन्तरिक्ष, अहिले चन्द्रमामा हामी पुगेको छैनौँ, चन्द्रमामा पुगिसकेपछि त्यो पनि कुरा गर्नेछौँ। अन्तरिक्षमा पुग्ने 5वटा देशहरूको बारेमा भन्नुपर्दा आरएएफजेसिआई भनेर सम्झिँदा हुन्छ। आरबाट रुस, जसलाई युएसएसआर पनि भनिन्छ, अमेरिका, फ्रान्स, जापान, चीन, भारत। अब यहाँ हामीले के बुझ्नु पर्यो त साथीहरू, सबैभन्दा पहिलो चाहिँ याद हुनु पर्यो। 5वटा याद भइसकेपछि अन्तरिक्षमा पुग्ने सबैभन्दा पहिलो यान सोधियो भने स्पुटनिक 1 है, भन्नुभयो नि साथीहरू। कहिले त? 1958 अक्टोबर 4मा, अक्टोबर 4मा, अक्टोबर 4मा।
त्यसरी दोस्रोमा कुन पुग्यो त? अमेरिका। कुन देश त? अमेरिका। अमेरिकाको एक्सप्लोरर 1। सेम त्यसरी तेस्रोमा फ्रान्स, फ्रान्सको यानको नाम यहाँ छ। त्यसपछि जापान, जापानको यानको नाम छ, मिति छ। त्यसपछि चीन, चीनको यानको नाम र मिति छ। त्यसरी भारत, भारतको यान आर्यभट्ट, मिति पनि छ यहाँ। यो तपाईहरुले घोक्नु नै पर्छ। तपाईहरु सकेसम्म कुन घोक्नु होला त? यो एउटा रट्नु पर्यो। अरू अरूको साल मात्रै याद गरेर जानु होला, किनभने सोध्यो भने प्रायः जसो साल सकेसम्म सबै याद गर्नु होला। सबै याद गर्दा भन्छ नि सुनमा सुगन्ध, भएन भने पनि nothing is something is better than nothing, यी सबै कुराहरू। ल ल यहाँसम्म क्लियर छ साथीहरू? डेट सरी है, यहाँ चाहिँ डेट चाहिँ हल्का यो 1957 1957 1957 अक्टोबर 4, त्यसपछि अक्टोबर नोभेम्बरमा त्यसपछि के गरियो त? स्पुटनिक 2 पठायो, जसमा चाहिँ अन्तरिक्षमा पुग्ने सबैभन्दा पहिलो जनावर सोध्यो भने या त अन्तरिक्षमा पुग्ने पहिलो जीव भन्यो भने कुन हो त साथीहरू? कुकुर, लाइका नामक कुकुर। अन्तरिक्षमा पुग्ने पहिलो जीव पनि भन्दा हुन्छ, पहिलो कुकुर पनि भन्दा हुन्छ है। अन्तरिक्षमा पुग्ने पहिलो जीव भनिदियो भने यो जानिराख्नुहोस्, कुकुर, जसको नाम के त साथीहरू? लाइका, लाइका नामक कुकुर अन्तरिक्षमा पुग्ने पहिलो जीव। त्यसरी अन्तरिक्षमा पुग्ने पहिलो व्यक्ति भन्यो भने, अन्तरिक्षमा पुग्ने पहिलो व्यक्ति भन्यो भने पुग्ने पहिलो व्यक्ति नोट गर्नुहोस् त साथीहरू, पहिलो व्यक्ति भन्यो भने अन्तरिक्षमा पुग्ने पहिलो व्यक्ति युरी गागरिन, युरी गागरिन। त्यसरी अन्तरिक्षमा पुग्ने पहिलो महिला भन्यो भने अन्तरिक्षमा पुग्ने पहिलो महिला को हुन् ल साथीहरू? कमेन्ट गर्नुहोस् त। यो पनि क्वेसन एकचोटि सोधेको थियो। अन्तरिक्षमा पुग्ने पहिलो महिला, पहिलो महिला, अन्तरिक्षमा पुग्ने पहिलो महिला को हुन् त? ल, लाइका कुकुरको नाम थियो। भेरी गुड, हाम्रो रामजीले सही एन्सर दिनुभएको छ। हो, टेरेस्कोभा पनि भन्दा हुन्छ, त्यति पनि भन्दा हुन्छ, नभए पुरै नाम भन्नुपर्दा भेलेन्टिना टेरेस्कोभा, भेलेन्टिना टेरेस्कोभा, टेरेस्कोभा। ल, यति चाहिँ नोट गर्नुहोस् त, अन्तरिक्षबाट सोधिदिने लेभल 1 क्वेसनहरू। ल, यहाँसम्म सारिसक्नु भयो साथीहरू। त्यो टेरेस्ट्रियन प्लानेट, जोभियन प्लानेट अहिले आउन बाँकी छ, टेन्सन नलिनुहोस्। पहिले यहाँसम्म सार्नुहोस्, यहाँसम्म सारिसकेपछि यस लेख्नु होला। ल, यहाँसम्म सारिसकेपछि यस लेख्नु होला साथीहरू। अब यहाँ हेर्नुहोस्, अन्तरिक्षमा अब चाहिँ मेन चाहिँ हामीलाई पढ्नुपर्ने भनेको सोलार सिस्टम। सोलार सिस्टममा पहिले यो सूर्यको बारेमा यति पोइन्ट तपाईँहरू नोट गर्नुहोस्, यो चाहिँ एकदम इम्पोर्टेन्ट हो। अनि त्यसपछि चाहिँ म तपाईँहरूलाई ग्रहहरूको क्रम ठुलोदेखि सानो, अनि त्यसपछि चाहिँ पृथ्वीदेखि नजिकदेखि टाढा, सूर्यदेखि नजिकदेखि टाढा, त्यसै गरी टेरेस्ट्रियल प्लानेट, जोभियन प्लानेट, अझै भन्नुपर्दा आन्तरिक ग्रह, बाह्य ग्रह, यी सबै कुराहरूबाट कसरी क्वेसन सोध्छ त्यो ट्रिक सहित बताउँछु। यो सबै यादै गर्नुपर्छ। पहिले सूर्यको बारेमा, किनभने सोलार मण्डलमा सबैभन्दा मेन अभिभावक नै के हो त साथीहरू? सूर्य।
अब यो सोलर मण्डलको उत्पत्ति चाहिँ कसरी भयो त साथीहरू? सोलर मण्डलको यदि उत्पत्ति भन्नुपर्दा सिम्पल तरिकाले मैले भने यसरी बुझ्नु साथीहरू, यो विस्फोट हुँदा ठुलो ठुलो ज्वलनशील ग्यासहरूको विस्फोट हुँदा के भयो त साथीहरू? मेन चाहिँ आगोको गोला केन्द्रमा, it means केन्द्र भनेको एकदम ठुलो विशाल, जहाँ चाहिँ हाइड्रोजन हिलियम त्यो दुइटैको फ्युजनबाट त्यहाँ के हुन्छ त इनर्जी प्रड्युस हुन्छ। It means ताप शक्ति ग्यास प्रड्युस हुन्छ हो। त्यसले चाहिँ ठुलो ठुलो जुन चाहिँ चट्टानीय ग्रहहरू थियो नि तिनीहरूलाई त्यो विस्फोट हुँदै जाँदा अब कुनै कुनै धेरै टाढासम्म जान्छ, कुनै कुनै नजिकै रुक्छ, हो कि होइन? अब त्यो सूर्यमण्डलको it means सूर्यको विशेष गरी गुरुत्वाकर्षण बलले जुन चाहिँ चट्टानीय पिण्डहरू थिए नि, जसलाई हाम्रो टेरेस्ट्रियल प्लानेट भनिन्छ, चट्टानीय ग्रहहरू त्यो नजिक रुके, जुन चाहिँ टाढा टाढा हुँदै गए नि तिनीहरू ग्यास हल्का चाहिँ धुलो, ग्यासको धुलो, ग्यासको सम्मिश्रण, तिनीहरू चाहिँ आकारमा पनि ठुलो हुन्छ, हल्का टाढा हुँदै गए। त्यो अहिले हामी एकछिनमै बुझ्छौँ। अब यहाँ हेर्नुहोस्, सूर्यको बारेमा यो पोइन्ट तपाईँ एकदम मजाले याद राख्नु होला। न्युक्लियर फ्युजनका कारण निरन्तर ताप र प्रकाश निस्किने भएकोले त्यहाँ न्युक्लियर फ्युजन हुन्छ है। त्यहाँ चाहिँ न्युक्लियर फ्युजनको कारण के हो त? निरन्तर ताप र प्रकाश, हाइड्रोजन र हिलियम जुन चाहिँ फ्युजन हुन्छ नि, अन्तर्क्रिया गर्छ नि, अनि इनर्जी प्रड्युस गर्छ नि, हो त्यसको कारण चाहिँ के हो त? ताप र प्रकाश। अब सूर्य एउटा तारा हो जसमा 71% हाइड्रोजन, 27% हिलियम र 2% अन्य ग्यास रहन्छन् है। यहाँ सुन्नुहोस् है साथीहरू, यो स्लाइड सोबाट मैले यो सोलर सिस्टम मात्रै पढाएँ, नभए मेरो बानी यो स्लाइड सोबाट मलाई पढाउन पनि हल्का गाह्रो हुन्छ। म डाइरेक्ट तपाईँहरूलाई विषयवस्तु लेखाएर पढाउँछु। तर यो सोलर सिस्टम लगभग धेरै दिन भयो मैले नपढाएको, कुनै पनि डाटा मिस नहोस् भनेर अलरेडी मैले पोइन्टहरू लेखेर ल्याएको छु। त्यसपछि भूगोलहरू सबै तपाईँहरूले लेखाएर मजाले डिटेलमा, अझै डिटेलमा, किनभने यहाँबाट एउटा क्वेसन सोध्ने हो, एउटैमा धेरै टाइम वेस्ट गरेर हुँदैन। के के मेन मेन कुराहरू छ ग्रहहरूको बारेमा, नक्षत्रहरूको बारेमा, ती सबै कुराहरू म भन्छु नै। अब यहाँ हेर्नुहोस्, यो चाहिँ एकदम इम्पोर्टेन्ट हो। सूर्य एउटा तारा हो जसमा कति प्रतिशत हाइड्रोजन छन् त? 71%, 27% के छन् त हिलियम, 2% अन्य ग्यासहरू। अन्य ग्यासहरू कति प्रतिशत छन् त? 2%। अब सूर्यको व्यास भनेको डायमिटर, डायमिटर कति छन् त साथीहरू? यो पुरै नम्बर याद गर्नुहोस्, युनिट 10,000, 10,000 लाख, 10 लाख करोड, 1,34,08,446 किलोमिटर डायमिटर। सौर्यमण्डलको केन्द्र के हो त? सूर्य हो। सोधिन सक्छ, सौर्यमण्डलको सेन्टर केन्द्र के हो त साथीहरू? सूर्य हो, सूर्य हो, सूर्य हो। अब सेम त्यसै गरी सूर्यले आकाशगंगा तारापुञ्जको परिक्रमा गर्दछ। It means भन्छ नि सूर्य चाहिँ स्थिर छ र सूर्यलाई केन्द्र मानेर पृथ्वी, मङ्गल, बुध, उल्कापिण्डहरू परिक्रमा गर्छ नि। एक्चुअलमा सूर्य पनि मिल्की वे ग्यालेक्सीको के गर्छ त? परिक्रमा गर्छ साथीहरू। मिल्की वे ग्यालेक्सी भनेको तारापुञ्ज। अब यो मिल्की वे ग्यालेक्सी कस्तो टाइपको ग्यालेक्सी हो त? It means ताराहरूको समूह, ताराहरूको पुञ्ज है। त्यसमा अनन्त कोटि ताराहरू छन्। यसरी बुझ्नुहोस्, सूर्य पनि एउटा मध्यम वर्गकै तारा हो। मिल्की वे ग्यालेक्सीलाई केन्द्र मानेर, अब ग्यालेक्सी भनेको मिल्की वे ग्यालेक्सी भनेको गोलाकार ग्यालेक्सी हो, स्पेरिकल ग्यालेक्सी पनि भनिन्छ। जस्तै ग्यालेक्सी पनि तीन टाइपको हुन्छ, एउटा इलिप्टिकल जसलाई अन्डाकार पनि भनिन्छ, ओभल, अर्को चाहिँ स्पेरिकल वृत्तकार गोलाकार, र अर्को चाहिँ इरेगुलर। इरेगुलर भनेको कुनै पनि आकार नभएको, मात्र यतिकै ताराहरूको समूह हो। सूर्य चाहिँ मिल्की वे ग्यालेक्सीलाई केन्द्र मानेर मिल्की वे ग्यालेक्सीको के गर्छन् त? परिक्रमा गर्छ। र पृथ्वी लगायत अन्य पिण्डहरू सूर्यलाई केन्द्र मानेर के गर्छन् त? परिक्रमा गर्छ। सूर्य आफ्नो अक्षमा घुम्न 25 दिन र 5 घन्टा लाउँछ। It means आफ्नो जुन चाहिँ एक पुरै फन्को लाउन सूर्य पनि यसरी घुमिरहेछ, आफ्नो अक्षमा घुम्न कति त 25 दिन 5 घन्टा लाउँछ। It means यो पोजिसनमा छ अक्ष भनेको आफ्नो ठाउँ, फेरि घुमेर यही पोजिसनमा आउन कति टाइम लाउँछ त साथीहरू? 25 दिन 5 घन्टा। अब अझै भन्नुपर्दा सूर्य पृथ्वीभन्दा कति गुणा ठुलो छ त? 109 गुणा ठुलो। ठुलो त्यति छ तर डेन्सिटी एकदम हाई छ है। र 3,33,000 गुणा गाह्रो, गाह्रो भनेको डेन्सिटी धेरै खादिएको, त्यसमा चाहिँ के छ त? हिलियम। अब हुन त प्लाज्मा स्टेटमा हुन्छ सूर्य, तर त्यसमा चाहिँ जुन चाहिँ प्लाज्माहरू खादिएको छ नि त्यो भनेको एकदम गाह्रो, एकदम चाहिँ डेन्सिटी हाई भएको। जस्तै तपाईँहरू आफै विचार गर्नुहोस्, 1 केजी रुई कति धेरै ठुलो हुन्छ, तर 1 केजी ढक तराजु कति थोरै हुन्छ, एउटा हातमा अट्छ, तर 1 केजी चाहिँ हल्का एउटा बोरामा अट्छ, हो कि होइन? It means त्यो ढकको डेन्सिटी के छ त? खादिएको हो। सेम पृथ्वीभन्दा 109 गुणा ठुलो भए पनि तर डेन्सिटी चाहिँ कति छ त? 3,33,000 गुणा गाह्रो। It means पृथ्वी नजिकमा गयो भने त एकै सेकेन्डमा तान्छ है, त्यसको गुरुत्वाकर्षण बल त्यति हाई छ। ल, र 13 लाख गुणा बढी आयतन रहेको, भोल्युम चाहिँ कति छ त? 33 लाख गुणा बढी। ठुलो कति छ पृथ्वीभन्दा? 109 भन्नुभयो नि। ठुलो चाहिँ थोरै भए पनि डेन्सिटी चाहिँ एकदम हाई छ, डेन्सिटी एकदम हाई छ, किनभने त्यसमा भएको ग्यास भयो, मेटेरियल्स भयो, धुलो कणहरू भयो, प्लाज्मा भयो, एकदम खादिएर छ है, त्यसरी बुझ्नु होला। ल, अब चाहिँ सौर्यमण्डलको करिब 99% भार सूर्यमा पर्ने। It means solar सिस्टममा जति कुराहरू छ नि, सौर्यमण्डल भनेको सूर्यको परिवार। सोलार सिस्टममा ग्रह छ, उपग्रह छ, पुच्छे ताराहरू छन्, त्यसै गरी धूम्रकेतुहरू छन्, उल्का छन्, उल्का पिण्डहरू, एस्ट्रोइडहरू, सानो सानो ग्यासीय धुलोहरू छन्। हो, ती सबै जति छ नि त्यो भनेको 1% हो। सूर्य कति पर्सेन्ट हो त? 99%। सोलार सिस्टममा सबैभन्दा बढी चाहिँ सूर्य त्यो भाग चाहिँ ओगटेको छ, 99%। It means पृथ्वी त्यसको तुलनामा केही छैन क्या, यसरी बुझ्नुहोस्। ल, अब पृथ्वीको बारेमा भन्नुपर्दा ब्रह्माण्डमा एउटा धुलो हो पृथ्वी, एउटा धुलो हुन्छ नि, जस्तै हाम्रो फ्लोरमा एउटा धुलो उछिटिएर बसेको हुन्छ नि, हो सेम त्यस्तै हो पृथ्वी। अनन्त कोटि ब्रह्माण्ड छ साथीहरू। ग्यालेक्सी कति छ त्यो ग्यालेक्सीभित्र, मिल्की वे ग्यालेक्सीभित्र सोलार मण्डलको, it means solar सिस्टमको एउटा ग्रह हो पृथ्वी। ल, अहिलेसम्म सोलर, it means यसरी बुझ्नुहोस्, अहिलेसम्म ब्रह्माण्डको जुन खोजबिजहरू भएको छ नि त्यो 3 देखि 4% मात्रै भएको छ। अहिले पनि 97-96% खोज्न बाँकी नै छ। ल, अब चाहिँ यहाँ हामीले के बुझ्नु पर्यो त, सौर्यमण्डलको करिब 99% भार चाहिँ सूर्यमा पर्ने। सूर्यको विकिरण नाप्ने यन्त्रलाई के भनिन्छ त? पाराहेलियोमिटर है। त्यसै गरी सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्रलाई के भनिन्छ त? हेलिस्कोप। यो सब कुराहरू याद हुनु पर्यो। मानिसले देख्न सक्ने सूर्यको भाग भनेको फोटोस्फियर, त्यो पनि सूर्यमा ग्रहण लागेको बेला देख्न सक्ने भाग फोटोस्फियर। र सूर्यको किरण पृथ्वीमा आइपुग्न कति समय लाग्छ त साथीहरू? 8 मिनट 20 सेकेन्ड। यो क्वेसन सायद शिक्षक सेवामा सोधिसकेको क्वेसन हो। सूर्यको किरण पृथ्वीमा आइपुग्न कति समय लाग्छ त? 8 मिनट 20 सेकेन्ड। अब सूर्यको मध्य भागमा देखिने चम्किलो घेरालाई के भनिन्छ त? पेनुम्ब्रा। पेनुम्ब्रा है, पेनुम्ब्रा भनेको यो चम्किलो भाग घेरा जस्तो देखिने, एक्चुअलमा ग्रहणहरू लाग्दा चाहिँ चन्द्रमाहरूमा पनि देखिन्छ, जसलाई नेपालीमा भन्नुपर्दा के भनिन्छ त? विरल छाया, विरल छाया, छाया, विरल छाया है, सघन छाया र विरल छाया हुन्छ। त्यसै गरी सूर्यको मध्य भागमा देखिने धब्बालाई के भनिन्छ त साथीहरू? अम्बरा। अम्बरा भनेको सघन छाया, सघन छाया र विरल छाया हुन्छ। अब यसको बारेमा भन्नुपर्दा जस्तै तपाईँहरू यसरी विचार गर्नु साथीहरू, ल मान्नुहोस् मैले एउटा इक्जाम्पल लिएँ चन्द्रमामा। चन्द्रमामा यदि ग्रहण लागिरहेछ भने चन्द्रमाको बिचमा यदि यसरी कालो धब्बा जस्तो छ भने, कालो धब्बा जस्तो छ भने हल्का मात्र यो कालो धब्बा जस्तो आयो, ग्रहण लाग्दा कालो धब्बा जस्तो आयो भने त्यो कालो धब्बालाई के भनिन्छ त? अम्बरा।
सघन छाया। र यो पुरै अब चन्द्रमालाई कभर नगरेर यति कभर गरेको छ र सर्फेसमा हल्का चम्किलो भाग देखिरहेछ नि, हो त्यो चम्किलो घेरालाई के भनिन्छ त? पेनुम्ब्रा, नेपालीमा भन्नुपर्दा विरल छाया। ल बुझ्नुभयो यहाँसम्म? बुझिसक्नु भएको छ भने यस लेख्नुहोस् त साथीहरू। ल सूर्यबाट नजिकको तारा भन्यो भने प्रोक्सिमा सेन्चुरी। सूर्यबाट नजिकको तारा भन्यो भने कुन तारा हो त? Proxima Centauri. ल अब चाहिँ यसमा अझै मैले यसलाई यो स्लाइडलाई अगाडि बढाएँ साथीहरू। अब यो जुन सोलर सिस्टम हेर्दै हुनुहुन्छ नि, पहिले चाहिँ म यहाँ तपाईँहरूलाई क्रमहरू सबै बताइदिन्छु अनि त्यसपछि एउटा एउटा स्पेसल ग्रहहरूको बारेमा भन्छु। पहिले चाहिँ हाम्रो यिनीहरूको नेपाली नाम पनि थाहा हुनु पर्यो, किनभने अब धेरै साथीहरूलाई इङ्ग्लिस गाह्रो हुन्छ, कसैलाई नेपाली गाह्रो हुन्छ, हो कि होइन? जस्तै यो सन भनेको सूर्य हामी सबैलाई थाहा छ, सूर्य। अब सूर्यपछि के छन् त? मर्करी। मर्करी भनेको के त साथीहरू? बुध, बुध ग्रह। त्यसपछि कुन छन् त? भेनस। भेनस भनेको शुक्र, शुक्र ग्रह, शुक्र ग्रह। त्यसपछि यो के छन् त? पृथ्वी। पृथ्वी भनेको अर्थ, पृथ्वी, पृथ्वी। त्यसपछि यो मुन चन्द्रमा तपाईँहरू थाहा पाइसक्नुभयो। यो मार्स भनेको मङ्गल, मङ्गल ग्रह, मङ्गल ग्रह। यो जुपिटर भनेको बृहस्पति, बृहस्पति, बृहस्पति। यही चित्रबाट अहिले तपाईँहरूलाई एकछिनमै 100-200 वटा क्वेसन याद भइहाल्छ। स्याटर्न भनेको शनि, शनि ग्रह, शनि ग्रह। यो नेप्चुन भनेको, नेप्चुन पहिले त्योभन्दा पनि अगाडि चाहिँ युरानस, युरानस भनेको अरुण, अरुण ग्रह। र यो नेप्चुन भनेको वरुण ग्रह, वरुण ग्रह, वरुण ग्रह। यो प्लुटोलाई 2006 देखि ग्रहको सूचीबाट हटाइएको छ, यम ग्रह भनिन्थ्यो। ल यति पहिले तपाईँहरू सार्नुहोस् त। ल यति पहिले तपाईँहरू सार्नुहोस् त साथीहरू। ल अब चाहिँ यहाँ चाहिँ तपाईँहरूलाई एउटा क्रम के त सुरुमा तपाईँहरू नोट गर्नु होला है साथीहरू। एउटा क्रम चाहिँ अब यो हल्का माथि जाँदै जाँदैन फेरि मेटिहालिन्छ। एउटा क्रम तपाईँहरूलाई मैले चाहिँ के बुझाउने प्रयास गरेँ त, यहाँ अर्को चाहिँ मार्कर युज हुन्छ कि हुँदैन। ल एउटा क्रम चाहिँ सूर्यदेखि तपाईँहरूलाई म भन्दै जान्छु, नोट गर्दै जानुहोस्। सूर्यदेखि नजिकको ग्रहहरूको क्रम, सूर्यदेखि नजिकको ग्रहहरूको क्रम, अब यो तपाईँहरू सबैलाई थाहा छ। सूर्यदेखि नजिकको ग्रहहरूको क्रम, ग्रहहरूको क्रम, सूर्यदेखि नजिकको ग्रहहरूको क्रम। अब सूर्यदेखि नजिकको ग्रहहरूको क्रम भन्नुपर्दा सूर्यदेखि सबैभन्दा नजिक कुन छ? बुध। त्यसपछि कुन छ? शुक्र। त्यसपछि कुन छ? पृथ्वी। त्यसपछि के छन्? मङ्गल। त्यसपछि के छन्? बृहस्पति। त्यसपछि शनि, त्यसपछि अरुण, त्यसपछि वरुण। सिरियली छ। सूर्यदेखि नजिकको ग्रहहरूको क्रम भनिदियो भने कुन कुन त साथीहरू? सूर्यदेखि नजिकको ग्रहहरूको क्रम बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण। सिरियली, सिरियली, केही यताउति दायाँ बायाँ छैन है यसमा। ल अब चाहिँ पृथ्वीदेखि नजिकको ग्रहहरूको क्रम सोध्यो भने सूर्यदेखि नजिकको ग्रहहरूको क्रम, मुन चाहिँ ग्रह होइन क्या, मुन चाहिँ उपग्रह हो, पृथ्वीको सेटेलाइट हो। ल सूर्यदेखि नजिकको ग्रहहरूको क्रम, ग्रह चाहिँ 8वटा हो, यो हामी सबैलाई थाहा छ। ल अब तपाईँहरू पृथ्वीदेखि नजिकको ग्रहहरूको क्रम भन्नुहोस्। ल भन्नुहोस् त साथीहरू, पृथ्वीदेखि सबैभन्दा नजिकको ग्रह कुन हो सोध्यो भने, सूर्यदेखि सबैभन्दा नजिक भन्यो भने मर्करी। 8वटा क्वेसन त यही याद भइहाल्यो। दोस्रो नजिक शुक्र, तेस्रो नजिक पृथ्वी, चौथो नजिक बृहस्पति, पाँचौँ नजिक शनि, छैटौँमा सरी है चार, पाँचौँमा जुपिटर, छैटौँमा शनि, सातौँमा अरुण, आठौँमा वरुण। ल त्यसो भए पृथ्वीदेखि सबैभन्दा नजिकको ग्रह कुन हो? पृथ्वीदेखि नजिकको ग्रह कुन हो? ल भन्नुहोस् त, पृथ्वीदेखि नजिकको ग्रह कुन हो? ल यसलाई भन्नुहोस् त साथीहरू, पृथ्वीदेखि नजिकको ग्रह कुन हो? ल कमेन्ट गर्नुहोस्। मङ्गल भन्नुभएको छ कसैले, मार्स भन्नुभएको छ, मार्स, मङ्गल, मङ्गल, मङ्गल। ल यहाँ चाहिँ सबैजना मिस्टेक गरिसक्नुभयो। ल यहाँ हेर्नुहोस्, अब चाहिँ यहाँ चाहिँ कसरी याद गर्ने त साथीहरू, अब त्यसको बारेमा भन्नुपर्दा यहाँ सुन्नुहोस् है, मेरो कुरा ध्यान दिएर सुन्नुहोस्। पृथ्वी यो, पृथ्वी यो हो कि होइन? अब पृथ्वीदेखि नजिक या त मङ्गल या त तपाईँहरूको माइन्डमा के आउँछ त? भेनस भनेको शुक्र हो कि होइन? यही दुईवटा नजिक छ, यही दुईवटा नजिक छ। अब यहाँ कसरी याद गर्ने त? तपाईँहरूलाई थाहा होला, लेफ्ट राइट लेफ्ट सुन्नु भएको छ नि स्कुलमा मार्च गर्दा, पिटी गर्दा टिचरहरूले लेफ्ट राइट लेफ्ट भन्छ नि, कि राइट लेफ्ट राइट भन्छ, होइन नि, लेफ्ट राइट लेफ्ट। अब के गर्ने त? पृथ्वीलाई केन्द्र, पृथ्वीलाई बिचमा राखेर लेफ्ट राइट लेफ्ट गर्नु पर्यो। अब पृथ्वीको लेफ्ट के हो? शुक्र। त्यसपछि राइट के हो? मङ्गल। त्यसपछि यो लेफ्ट भयो, यो राइट भयो, त्यसपछि फेरि left. It means left right left. तपाईँहरू यहाँ मसँगै गर्नुहोस् त साथीहरू, left right left. It means पृथ्वीदेखि सबैभन्दा नजिकमा कुन भयो? शुक्र। दोस्रोमा मङ्गल, किनभने लेफ्ट लेफ्ट भनेको यता right left, left right left. अनि त्यसपछि तेस्रोमा कुन भयो? मर्करी। त्यसपछि यिनीहरू सिरियली चौथो, पाँचौँ, छैटौँ, सातौँ, किनभने पृथ्वीदेखि सोधिएको छ, त्यही भएर 8 त हुँदैन। पृथ्वीदेखि सबैभन्दा नजिक शुक्र, त्यसपछि मङ्गल, त्यसपछि बुध। Left right left. तपाईँहरूलाई थाहा छ नि, जहिले पनि बोर्डमा 2D डाइमेन्सनमा यता राइट यता लेफ्ट, त्यति चाहिँ याद हुनु पर्यो। बुकमा भेनस छ, मार्स छ, त्यो बुकको कुरा यहाँ ल्याउनै मिल्दैन क्या। मैले के भने लेफ्ट राइट लेफ्ट, अनि लेफ्ट भनेको भेनस भनेको शुक्र, राइट भनेको मङ्गल, त्यसपछि बुध, त्यसपछि यता सिरियली सिरियली पृथ्वीदेखि नजिकको ग्रहहरूको क्रम, पृथ्वीदेखि नजिकको ग्रहहरूको क्रम थाहा पाउनु भयो। ल अब आकारमा ठुलोदेखि सानो ग्रहहरूको क्रम कुन हो ल भन्नुहोस् त? आकारमा सबैभन्दा ठुलोदेखि सानो ग्रहहरूको क्रम भन्नुपर्दा यहाँ हेर्नुहोस् है, बिचमा एउटा एस्ट्रोइड बेल्ट छ, एस्ट्रोइड बेल्ट छ, एस्ट्रोइड बेल्ट छ, जसले ग्रहहरूलाई इनर प्लानेट र आउटर प्लानेटमा के गरेको छ त? विभाजित गरेको छ। यी सबै यो एस्ट्रोइड बेल्ट it means मङ्गलभन्दा यता सबै इनर प्लानेट हो, यता सबै आउटर प्लानेट। अब आकारको आधारमा ठुलोदेखि सानो सोधियो भने, आकारको आधारमा ठुलोदेखि सानो भन्यो भने साथीहरू आकारको आधारमा 1 number, 2 number, 3 number, 4 number, serially 1 2 3 4। त्यसपछि पृथ्वी फेरि 5मा कुन हो त? पृथ्वी। अब फेरि के गर्नु पर्यो त? लेफ्ट राइट लेफ्ट, 6मा यो, 7मा यो, 8मा यो। सबभन्दा सानो कुन हो त? बुध। Left right left. ल त्यो सूत्र नै बनाउनु पर्दैन है, सूत्र बनाएरै म रट्छु भनेर त्यस्तो छैन यसमा। कसरी सम्झिने हो त? बृहस्पति, त्यसपछि शनि, त्यसपछि अरुण, त्यसपछि वरुण, सिरियली, त्यसपछि पृथ्वी, पृथ्वी भनेको हामी, हामी, त्यसपछि पृथ्वीमा के हुन्छ? लेफ्ट राइट लेफ्ट भयो। बुझ्नुभयो नि? आकारको आधारमा 1 2 3 4, त्यसपछि हामी, त्यसपछि लेफ्ट राइट लेफ्ट, सक्यो। ल बुझ्नुभयो? के के कुरा थाहा पाउनु भयो त? सूर्यदेखि नजिकदेखि टाढा, पृथ्वीदेखि नजिकदेखि टाढा, कति भयो? 8 8 16वटा क्वेसन। आकारको आधारमा ठुलोदेखि सानो, आकारको आधारमा ठुलोदेखि सानो, आकारको आधारमा के भयो त साथीहरू? ठुलोदेखि सानो। अब तपाईहरूलाई के सोधिन सक्छन् त? यहाँ चाहिँ आन्तरिक ग्रह र बाह्य ग्रह, आन्तरिक ग्रह र बाह्य ग्रह, इनर प्लानेट, इनर प्लानेट र यो आउटर प्लानेट, आउटर प्लानेट। यसलाई चट्टानीय ग्रह पनि भनिन्छ, टेरेस्ट्रियल प्लानेट, चट्टानीय ग्रह, चट्टानीय ग्रह। यसलाई चाहिँ के भनिन्छ त? ग्यासीय ग्रह, ग्यासीय ग्रह। टेरेस्ट्रियल प्लानेट पनि भनिन्छ। टेरेस्ट्रियल, टेरेस्ट्रियल भनेकै चट्टानीय, टेरेस्ट्रियल प्लानेट भनिन्छ। यसलाई जोबियन प्लानेट भनिन्छ, Jovian planet, Jovian planet.
It means यो चारवटा यता गरिदिनुहोस्, चारवटा उता। इनर प्लानेट सोध्यो भने इनर प्लानेट यही चारवटा हो। चट्टानीय ग्रह भन्यो भने यही चारवटा हो। टेरेस्ट्रियल प्लानेट भन्यो भने पनि यही चारवटा हो। अब आउटर प्लानेट भन्यो भने यो चारवटा, ग्यासीय प्लानेट भन्यो भने पनि यही चारवटा, त्यसै गरी जोभियन प्लानेट भन्यो भने पनि चारवटा। अब यो जोभियन प्लानेट किन भनिन्छ त साथीहरू, यहाँ सुन्नुहोस् है। यी चारवटा मध्ये पनि सबैभन्दा ठुलो कुन हो त? बृहस्पति हो। जब चाहिँ नक्षत्रको बारेमा, it means खगोल शास्त्रमा यो ब्रह्माण्डको बारेमा खोजबिज भइरहेको थियो नि, हो त्यो प्रायः जसो युनानी नागरिकहरू, रोमन सभ्यताको नागरिकहरूले खोजबिज गरिरहेको थियो। र रोमन सभ्यतामा जोभियन भनेको तिनीहरूको मुख्य भगवानलाई भनिन्छ र बृहस्पति भनेको यो प्लानेटको it means सबैभन्दा ठुलो, र यो बृहस्पतिलाई तिनीहरू आफ्नो मुख्य देवतासँग तुलना गरेर जोभियन नाम राख्यो। त्यही भएर यतातिरको सबै प्लानेट जोभियन, यता भनेको टेरेस्ट्रियल भनेको चट्टानीय भनेको पृथ्वी, पृथ्वी यता ठुलो छ, पृथ्वी यता अभिभावक भएको हुनाले पृथ्वीको नामबाट यिनीहरू टेरेस्ट्रियल प्लानेट भयो। अब क्वेसन कसरी सोध्छन् त? यहाँबाट ल तीनवटा दियो, तीनवटा यहाँबाट एउटा यहाँ, तल दिएको मध्ये इनर प्लानेट कुन होइन, तल दिएको मध्ये जोभियन प्लानेट कुन हो, यो इनर प्लानेट कुन होइन, यो होइन, तल दिएको मध्ये टेरेस्ट्रियल प्लानेट कुन होइन, यो होइन। यी तीनवटा हो, बुझ्नुभयो नि साथीहरू। अब यहाँबाट अझै क्वेसन कसरी सोधिन सक्छ त? यताबाट तीनवटा दिन्छ, तीनवटा यताबाट एउटा मङ्गल दिन्छ। तल दिएको मध्ये शनि, बृहस्पति, अरुण र मङ्गल मध्ये चट्टानीय ग्रह कुन हो, इनर प्लानेट कुन हो, टेरेस्ट्रियल प्लानेट कुन हो, यसरी क्वेसन सोधिन सक्छ। क्लास आज चाहिँ फर्स्ट यो ब्रह्माण्ड टपिकबाट भएको, ब्रह्माण्ड टपिकबाट। ल अब साथीहरू अझै तपाईहरुलाई यसमा मैले के भने त, ल तपाईहरुलाई एउटा क्वेसन मैले सोधेँ, सूर्यदेखि सबैभन्दा टाढा आन्तरिक ग्रह कुन हो? ल भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त, यहाँ कतिजनाले सही एन्सर दिँदै हुनुहुन्छ। सूर्यबाट सबैभन्दा नजिक, सबैभन्दा नजिक होइन, सूर्यबाट सबैभन्दा टाढा आन्तरिक ग्रह कुन हो? ल यहाँ हेर्नुहोस् त, धेरैजना साथीले रङ भनिसक्नुभयो। सूर्यबाट सबैभन्दा टाढा आन्तरिक ग्रह सोधिएको छ, यो त बाह्य हो नि, सबैभन्दा टाढा। आन्तरिकमा सबैभन्दा टाढा कुन हो? मङ्गल हो कि होइन? हो कि होइन साथीहरू? समग्रमा पो वरुण चाहिँ टाढा हो, तर आन्तरिक हो। अब लोकसेवा क्वेसन यसरी सोध्छ है। ल अब तपाईहरुलाई अझै एउटा क्वेसन, सूर्यबाट सबैभन्दा नजिक बाह्य ग्रह कुन हो? सबैभन्दा नजिक बाह्य ग्रह कुन हो? सूर्यबाट सबैभन्दा नजिक बाह्य ग्रह जुपिटर। सूर्यबाट सबैभन्दा नजिक बाह्य ग्रह कुन हो त? जुपिटर हो कि होइन? सूर्यबाट सबैभन्दा नजिक बाह्य ग्रह, सबैभन्दा नजिक समग्रमा बुध हो, तर सबैभन्दा नजिक बाह्य ग्रह भन्यो भने कुन हो त साथीहरू? जुपिटर। ल अब चाहिँ अझै एउटा तपाईहरुलाई एउटा कुरा के भने त, तापक्रमको आधारमा, तापक्रमको आधारमा, तापक्रमको आधारमा, तापक्रमको आधारमा, ल तापक्रमको आधारमा बढीदेखि कम भन्नुपर्दा, बढीदेखि कम भन्नुपर्दा अब तपाईहरुलाई लाग्दै होला तापक्रम यो सबैभन्दा नजिक हो, सबैभन्दा बढी यसमा होला, तर एक्चुअलमा सबैभन्दा बढी तापक्रम यसमा छ, शुक्रमा। किनभने त्यहाँको इन्भाइरोमेन्ट, त्यहाँको धरातलीय स्वरूपले सबैभन्दा बढी तातो ग्रह भन्यो भने शुक्र। त्यसपछि हामी सबैलाई थाहा छ अर्को नजिकमा कुन छ त? मर्करी। त्यसपछि सिरियली पृथ्वी छ, त्यसपछि मङ्गल छ, त्यसपछि बृहस्पति छ, त्यसपछि शनि छ, शनि चाहिँ 6 नम्बरमा, त्यसपछि 7 नम्बरमा युरेनस। सबैभन्दा चिसो ग्रह भनेको यही हो। जति टाढा छ त्यति, आगोको जति नजिक हुनुभयो त्यति। तर यहाँ चाहिँ एउटा के कारणले त भेनसमा त्यसको सर्फेस, त्यसको आउटर स्ट्रक्चरको कारणले 1 नम्बरमा भेनस, शुक्र, अरू सबै जस्ताको त्यस्तै। ल यहाँसम्म सारिसक्नुभयो साथीहरू, यहाँसम्म बुझिसक्नुभयो। आइक्यू क्लास अब एकछिनमा छ है, एकछिन भनेको कति त 8 बजेदेखि। यहाँसम्म बुझिसक्नु भएको छ भने यस लेख्नुहोस् त। यहाँसम्म बुझिसक्नु भएको छ भने यस लेख्नुहोस्। ल, हामीलाई ठुलोदेखि सानो थाहा छ भने सानोदेखि ठुलो के गरिदिनु पर्यो त? जस्ट मिल्छ। ल हुन्छ साथीहरू, भोलिदेखि हुन्छ त, म्याथ पनि हुन्छ। ल अब यहाँबाट अझै क्वेसन कसरी बन्न सक्छ त साथीहरू? यहाँबाट क्वेसन कसरी, ल एउटा क्वेसन तपाईँहरूलाई हल्का चाहिँ ट्रिकी टाइपको म सोधिदिन्छु है। यहाँ चाहिँ जस्तै भोलि गएर तपाईँहरूलाई तीनवटा यहाँबाट दियो है, तीनवटा यहाँबाट र यहाँबाट एउटा दियो। अब आन्तरिक बाह्य भन्यो भने तपाईँहरू मजाले छुट्याउन सक्नुहुन्छ, बुझ्नुभयो नि? आन्तरिक बाह्य दियो भने मजाले छुट्याउन सक्नुहुन्छ। तर यहीँबाट चारवटा अप्सन दियो र सोधिदियो, दिएको मध्ये चट्टानीय ग्रह कुन हो, दिएको मध्ये टेरेस्ट्रियल प्लानेट कुन हो? ल भन्नुहोस् त। 1 2 3 4, यिनीहरू सबै टेरेस्ट्रियल पनि हो, चट्टानीय पनि हो, त्यसै गरी अझै भन्नुपर्दा इनर प्लानेट पनि हो। तर दिएको मध्ये चट्टानीय ग्रह कुन हो? अल एबभ होइन, यो चारवटा अप्सन मध्ये कुनै एउटा। ल किन त साथीहरू? पृथ्वी हो, किनभने यिनीहरू मध्ये पनि सबैभन्दा ठुलो कुन हो त? पृथ्वी हो। र चट्टानीय ग्रह यो पृथ्वीकै नामबाट, पार्थिविक पनि भनिन्छ, पृथ्वीकै नामबाट। र अझै भन्नुपर्दा टेरेस्ट्रियल प्लानेट पनि पृथ्वीकै नामबाट राखिएको हुनाले यी चारवटा अप्सन दियो भने पनि पृथ्वी नै। अब फेरि यहाँबाट है साथीहरू, यही चित्रबाट धेरै कुराहरू जान्न सकिन्छ। यहाँबाट यी चारवटा अप्सन दियो, ल दिएको मध्ये जोभियन प्लानेट कुन हो? हुन त सबै हो, तर दिएको मध्ये जोभियन प्लानेट कुन हो? Very good. दिएको मध्ये, किनभने यिनीहरू मध्ये पनि जोभियन कसको नामबाट त? जुपिटरको नामबाट राखिएको छ, त्यही भएर जोभियन, किनभने यिनीहरू मध्ये पनि सबैभन्दा ठुलो कुन हो त? जुपिटर। जुपिटर। ल आन्तरिक ग्रहमा सबैभन्दा ठुलो कुन हो? पृथ्वी। बाह्य ग्रहमा सबैभन्दा ठुलो कुन हो? यसरी सोध्यो भने बृहस्पति। दिएको मध्ये ठुलो सानो जसरी पनि सोध्यो भने मिलाउन सक्नुहुनेछ है साथीहरू। यहाँसम्म कसैलाई केही डाउट केही कन्फ्युजन छ भने भन्नुहोस्। केही डाउट केही कन्फ्युजन छ साथीहरू? र यसलाई रिभिजन गर्नु होला। अब अगाडिको कुराहरू एक दुईवटा कुराहरू तपाईँहरू चाहिँ यो हेर्नु होला, यसलाई रट्नु होला। अब ग्रहहरूको बारेमा हामी भोलिको क्लासमा अझै डिटेलमा बुझ्नेछौँ। अहिले ग्रहहरूको बारेमा मैले केही कुरै भनेको छुइनँ। ल ब्रह्माण्डमा हामी धेरै अल्झेर हुँदैन, मेन मेन कुराहरू पढ्नुपर्छ, किनभने क्वेसन पाठ्यक्रम अनुसार थोरै छ। ल अब तपाईँहरूको 15 मिनट ब्रेक, 8:30 देखि 8:30 PM onwards के हुन्छ त साथीहरू? आइक्यू हुन्छ, आइक्यू हुन्छ। त्यो क्लासमा बस्नु होला है। ल आजलाई यति नै गरेँ।